नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। अब सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। जनताको जिम्मेवारी वहन गर्न नसक्ने कसरी देश चलाउँछ भन्दै ममताले इस्लामपुरको चुनावी सभामा मोदीलाई व्यङ्ग्यबाण प्रहार गरिन्। एसडीएफले छैटौंपल्ट सरकार गठन गर्ने पार्टी प्रवक्ता केटी ग्याल्छेनले गरे दावी। अनुप विश्वासले गरे मंगलबार तृणमूल प्रार्थीको पक्षमा कालिम्पोङमा रोड सो। भाजपा सांसद रूपा गाङ्गुलीले गरिन् कालचिनी खण्डको विभिन्न ठाउँहरूमा चुनाव प्रचार। एसकेएम सरकार आएको खण्डमा सिक्किमका व्यापारीहरूलाई तिनीहरूको हक र अधिकार दिलाउने पीएस गोलेले गरे घोषणा। माग पूरा नभए उपस्वास्थ्य केन्द्रमा कार्यरत अस्थायी कर्मचारीहरूले भोट बहिष्कार गर्ने। अब समाचार विस्तारमा। तृणमूल कांग्रेस नेत्री ममता ब्यानर्जीले मंगलबार रायगञ्जमा चुनावी जनसभालाई सम्बोधन गर्दै भाजपा सरकार अनि मोदीको खैरो खनिन्। तिनले जनताको जिम्मेवारी वहन गर्न नसक्ने व्यक्तिले कसरी देश चलाउन सक्छ भन्दै मोदीको उपहास गरिन्।
तृणमूल नेत्री ममता ब्यानर्जीले रायगञ्जमा भएको चुनावी जनसभामा पनि मोदीको आलोचना गर्न पछि परेनन्। तिनले मोदीको आलोचना गर्दै मोदीले सधैँ आफ्नो निम्ति मात्र सोच्ने गरेको तर अरूको लागि कहिले नसोच्ने गरेको आरोप लगाइन्। आउँदो 17औं लोकसभा चुनावको परिणामपछि केन्द्रमा पनि तृणमूल कंग्रेसको धेरै महत्त्वपूर्ण भूमिका रहने ममताले दावी गरिन्। तिनले केन्द्रको मोदी सरकारलाई दुर्योधनको सरकारको संज्ञा दिँदै त्यसको कठोर शब्दमा आलोचना गरिन्। तिनले भाजपा सरकार देशभरिमा एनआरसी लागू गर्ने प्रयासमा रहेको बताउँदै तर यसलाई बंगालमा लागू हुन नदिने ममताले बताइन्। लोकसभा चुनावमा सीपीएम र कंग्रेसलाई मतदान नगरेर तृणमूल उम्मेद्वारलाई विपुल मतले विजयी बनाउने आह्वान पनि गरिन्।
তা না করে এনআরসি করবে। এনআরসি কি? আপনাদের সবাইকে তাড়িয়ে দেবে। আসামে দেখেছেন 22 লক্ষ হিন্দু বাঙালিকে। এরা হিন্দু? কিসের হিন্দু? 22 লক্ষ হিন্দু বাঙালিকে। বাবার নাম আছে তো মার নাম নেই, মার নাম আছে তো ছেলের নাম নেই, ছেলের নাম আছে তো মেয়ের নাম নেই। কতজন আত্মহত্যা করেছে দুঃখে, পরিবার সংসার তছনছ হয়ে গেছে। আপনার 50 বছর আগেকার বলছে সার্টিফিকেট দাও, 100 বছর আগেকার সার্টিফিকেট। তোমার কত জোর আমরা দেখব, ওসব জোর আমার দেখা আছে, যত গর্জে তত বর্ষে না। আর একটা ধাপ্পা দিচ্ছে, নাগরিক অধিকার দেবো, সিটিজেনশিপ অ্যামেন্ডমেন্ট অ্যাক্ট পড়েছেন একটা, তৃণমূল কংগ্রেসকে ভোট দিন। রাজবংশী কামতাপুরী ভাই বোনেরা জোট বেঁধে তৃণমূল কংগ্রেসকে জোড়া ফুলে ভোট দিন।
2019 को लोकसभा र विधानसभा चुनाव अघिको अन्तिम पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टीका प्रवक्ता केटी ग्याल्छेनले यो दावी गरेका हुन्। तिनले यसपल्टको चुनावमा जम्मै 32वटा विधानसभा र एक मात्र लोकसभा आसन पनि एसडीएफ पार्टीले नै जित्ने ठोकुवा गरेका छन्।
एसडीएफ पार्टीका अर्का प्रवक्ता भीम दाहालले राज्यवासीलाई प्रजातान्त्रिक मूल्य र मान्यताको पक्षमा शान्तिपूर्वक आफ्नो मत प्रयोग गर्ने पार्टीको तर्फबाट अपील गरे। यसको साथै यसपल्टको चुनावी मैदानमा खडा भएका सबै राजनैतिक पार्टीहरूमध्ये एसडीएफ पार्टीले मात्र जनताको सपना, भविष्य र सिक्किमको नवनिर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवार आफ्नो कार्यक्रममा समाहित गरेको छ भन्दै पार्टीको घोषणा पत्रलाई राम्रोसित अध्ययन गरेर यसपल्ट पनि एसडीएफ पार्टीलाई भोट दिएर सत्तामा ल्याउने अपील गरे।
प्रजातान्त्रिक मूल्य र मान्यताको पक्षमा शान्तिपूर्वक आफ्नो मत प्रयोग गर्ने अपिल गर्दछौँ र आज सिक्किममा भएका तमाम दलहरूमध्ये एसडीएफ सिक्किम डेमोक्रेटिक फ्रन्ट मात्र यस्तो दल हो जसले जनताको सपना, जनताको भविष्य र सिक्किमको नवनिर्माण र आर्थिक रूपले सिक्किमलाई आत्मनिर्भर तुल्याउने महत्व जिम्मेवारी आफ्नो कार्यक्रममा समाहित गरेको छ र त्यस पक्षमा काम गरिआएको छ।
अर्कोतिर गोजमुमो समर्थित टीएमसी उम्मेद्वार अमरसिंह राईको समर्थनमा मंगलबार राज्यका मन्त्री अरूप विश्वासले कालिम्पोङमा रोड शो गर्नका साथै पथसभा कार्यक्रममा अंशग्रहण गरे। मोर्चा अनि टीएमसीद्वारा संयुक्त रूपले आयोजित उक्त दुवै कार्यक्रममा प्रमुख वक्ता मन्त्री अरूप विश्वास रहेका थिए भने यहाँको 7 दोबाटेबाट सुरु गरिएको रोड शो थाना डाँडा त्रिकुण पार्कमा आइपुगेपछि एउटा पथसभामा परिणत भयो।
तृणमूलका मन्त्री अरूप विश्वासले भारतीय जनता पार्टीले पहाडलाई 10 वर्ष ढाँटेको आरोप लगाउँदै यसपालि पनि मणिपुरबाट उम्मेद्वार ल्याएर पहाडका जनतालाई छल्ने कार्य गरिरहेको आरोप लगाए। तिनले पश्चिम बंगालमा यसपालि बीजेपीलाई एउटै पनि सीट प्राप्त नहुने बताउँदै अमित शाह अथवा प्रधानमन्त्री नरेन्द्र मोदीले जति नै कोसिस गरे तापनि कुनै फाइदा नहुने दावी गरे। मन्त्री विश्वासले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि व्यङ्ग्य कस्दै यसपालि बरु कलकत्ताको प्रसिद्ध रसगुल्ला पठाइदिने तर भोट एउटै पनि नदिने बताए। यसैगरी मोर्चा प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित पथसभालाई सम्बोधन गर्दै मोर्चा महासचिव अनित थापाले यसपालिको भोट चिनारीको भोट रहेको बताए। तिनले आफ्नो सम्बोधनको क्रममा नगरपालिकाका पूर्व अध्यक्ष तथा गोजमुमो विमलपन्थी नेता शुभ प्रधानले कालेबुङका जनतालाई झुक्क्याउँदै राजनीति गरिरहेको आरोप लगाए। शुभ प्रधानले टीएमसी अनि बीजेपी दुवै खेमासित सम्पर्क साध्दै आफू सुरक्षित बस्ने नीति अपनाइरहेको महासचिव थापाले आरोप लगाएका छन्।
यसपालि मुख्यमन्त्री ममता ब्यानर्जीले एकपल्ट होइन दुई दुईपल्ट हाम्रो गोर्खाहरूको राष्ट्र चिनारीमाथि बोलिदिनु भएको छ र यो पालि पनि हामी यसपालिको भोटमा पनि हामी चुक्यौँ भने गोर्खाहरू सधैँको लागि चुकेको हुन्छौँ। यसपालिको भोट अमर राई सरलाई जिताउने भोट होइन, यसपालिको भोट गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई जिताउने होइन, यसपालिको भोट तृणमूल कङ्ग्रेसको झन्डालाई जिताउने होइन, यसपालिको भोट गोर्खाको चिनारीको भोट हो। यसैले यसपालि हामी गोर्खाहरू झुक्क्यौँ भने सधैँभरि हाम्रो सन्तान झुक्किएको हुन्छ। यसपालि हामीले भावनामा होइन, दिलले होइन, दिमागले काम गरेको हुन्छ। अझै पनि कालिम्पोङमा तपाईँहरूको कतिपय लिडरहरूले तपाईँहरूलाई झुक्काउने काम गर्दैछ। म आजसम्म कसैको विषयमा पनि कसैको व्यक्तिगत विषयमा बोलेको छुइनँ, म बोल्नु पनि चाहन्न थिएँ, तर कतिवटा कुरा मैले उजागर गर्नै पर्छ। तपाईँहरूलाई आज पनि झुक्काउने पता गर्दैछ। हाम्रो शुभ प्रधानज्यूले आन्दोलनको कालदेखि नै जब दार्जिलिङ, खरसाङ, कालिम्पोङमा आन्दोलन भइरहेको थियो, उहाँ थियो प्रथम व्यक्ति यहाँबाट गभर्मेन्टसँग डायलग खोल्ने होइन भने यहाँ हाम्रो मन्त्री अरूप विश्वास छ, उहाँलाई प्रेसले आएर सोद्धा हुन्छ। प्रथम व्यक्ति नै यहाँबाट शुभ प्रधान गएको थियो सरकारको डायलगमा।
पार्टी का प्रेसिडेंट तृणमूल कांग्रेस का एबी राय दाजू जी, सारे तृणमूल कांग्रेस गोजमुमो का लीडरशिप, मेरा कालिम्पोंग के माँ भाई और बहनों, मैं सबसे पहले एक चीज सोचना चाहता हूँ। जब देखता हूँ जो बीजेपी फिर यहाँ दोबारा वोट मांगने के लिए आए हैं, तो बीजेपी को सबसे पहले पूछना चाहिए कि 10 साल कमल में हम लोग छप्पा लगाया था, एक बार तो छप्पा लगाया जसवंत सिन्हा के लिए, 5 साल उनको दिखाई नहीं दिया। 5 सालों में एक दफे आया था जसवंत सिन्हा जी ने, उसके बाद उसको दिखाई नहीं दिया। उसके बाद हम लोगों ने वोट दिया सुरेंद्र सिंह अहलूवालिया जी को, उन्होंने भी पहले पहले 2-4 बार आया, उसके बाद पहाड़ को भूल गए, आया नहीं। तो जो लोग, जो बीजेपी का जो कैंडिडेट इस टाइम भी हुआ है राजू बिष्ट, वो मणिपुर का है। जिन लोग मांग रहा था भूमिपुत्र कैंडिडेट चाहिए, वो लोग कैसे मणिपुर का एक आदमी को पहाड़ का वासी के वोट क्या मांग रहा है? एक क्वेश्चन हमको सबको उठाना है बीजेपी के पास। कौन बीजेपी? जो बीजेपी का प्राइम मिनिस्टर, बीजेपी का नेता नरेंद्र सिंह मोदी आके बोला था गोरखाओं के सपना मेरा सपना है, उससे बड़ा झूठ, वो सबसे बड़ा प्रताड़क है, सबसे बड़ा झूठ है। इतना बात नहीं और कभी नहीं होगा। जिसने बोला था गोरखाओं के सपना, एक दिन के लिए दार्जिलिंग आया, एक दिन के लिए गोरखा लाए, गोरखा लोगों का कोई सपना को लेके एक दिन बात किया, एक दिन कुछ भाबा सोचा, ये लोग अच्छा के लिए कुछ किया। आज आके वोट पता है तो बार बार आके बीजेपी कैंडिडेट देके वोट मांगता है। आज तो ममता बनर्जी को हम लोग बधाई देना चाहता हूं, इसलिए कि उन्होंने भूमिपुत्रों को कैंडिडेट किया। इसके पहले जसवंत सिन्हा के पास एक सर्टिफिकेट साइन कराना हो तो आपको दिल्ली या बॉम्बे उनको ढूंढने पड़ता था।
अर्कोतिर भाजपा नेत्री तथा सांसद रूपा गाङ्गुलीले मंगलबार अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हाँसीमारा हुँदै कालचिनी र भाटपाडा, अच्छापाडा एवं चुवापाडा चियाबारीहरूमा धेरै संख्यामा भाजपा समर्थकहरूसित वाहनमा चढेर र्याली साथै पथसभा पनि गरिन्।
निर्वाचन आयोगले दिएको समयसीमा अनुसार मंगलबार अपराह्न 4 बजेसम्म मात्र चुनाव प्रचार कार्य गर्न सकिने हुनाले भाजपा नेत्री तथा सांसद रूपा गाङ्गुलीले कालचिनी खण्डको सैकडौं भाजपा समर्थकहरूसित विभिन्न चियाबारी गाउँ बस्तीहरूको भ्रमण गरिन्। तिनलाई गाउँ बस्तीका भाजपा समर्थकहरूले भव्य स्वागत जनाए। भाटपारा ए अच्छापारा चियाबारीको मैदानमा रूपा गाङ्गुलीले मोदी सरकारको आवश्यकता बारे बताउँदै भाजपा प्रार्थी जोन बार्लालाई मतदान गरेर जिताउने आह्वान पनि गरिन्। तिनले चियाबारी उद्योगमा संकट औ चिया श्रमिकहरूको अवस्थामा परिवर्तन नहुनु विगतको कांग्रेस सरकारदेखि लिएर वाममोर्चा र वर्तमान तृणमूल सरकारको कुशासन दायी रहेको बताइन्। केन्द्रीय योजना अन्तर्गत 4 लाख करोड़ भन्दा अधिक कोष बंगाल सरकारले पाए तापनि चियाबारी र वनबस्ती क्षेत्रमा गरिब मानिसहरूलाई यसबाट वञ्चित राखेको तिनले आरोप लगाइन्। अर्कोतिर सुप्रिम कोर्टको भर्डिक्टलाई अघि राखेर तृणमूलले साधारण मानिसहरूलाई भड्काउने कार्य गरिरहेको आरोप लगाउँदै सम्पूर्ण वन बस्तीका बासिन्दाहरू कसैलाई पनि उच्छेद नगरिने बताइन्। यसको साथै तिनले यस विषयलाई लिएर भाजपा सरकारले काम गरिरहेको बताउँदै गाउँवासीहरूलाई भयभीत नहुने आश्वासन पनि दिइन्।
सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेले चुनाव प्रचार प्रसारको क्रममा सोमबार बेलुकी गान्तोकका व्यापारी समुदायलाई सम्बोधन गर्दै एसकेएम पार्टीको सरकार आएको खण्डमा कानुन बनाएर व्यापारी समुदायलाई तिनीहरूको हक र अधिकार दिलाउने वचन दिए। यसको साथै तिनले एसडीएफ सरकारले राज्यका व्यापारीहरूलाई केवल भोटको समय विभिन्न अधिकार दिएको जस्तो गर्ने तर चुनाव सकेपछि एक एक गर्दै सबै अधिकार हनन गर्ने पनि तिनले आरोप लगाए।
पछिल्लो चुनावमा एसकेएम पार्टी सरकारमा नआए पनि जब जब सरकारबाट व्यापारी समुदायलाई अन्याय भयो तब तब एसकेएम पार्टीले आवाज उठाउनको साथै व्यापारी समुदायको निम्ति अघि आएको पनि पीएस गोलेले दावी गरे। एसकेएम पार्टीको सरकार आएपछि व्यापारी समुदायलाई पनि अन्य खाँटी सिक्किमे नागरिकलाई जस्तै केन्द्रीय आयकरमा छुट दिलाउने दावी गर्दै व्यापारी समुदायका निम्ति यस्तै धेरै मुद्दाहरू पार्टीले आफ्नो घोषणा पत्रमा समावेश गरेको तिनले बताए। यसको साथै यदि 5 वर्ष सरकारमा रहँदा एसकेएम पार्टीले घोषणा पत्रमा भनिएको जस्तो काम गर्न सकेन भने 2019 को चुनाव नै नलड्ने तथा नैतिकताको आधारमा राजनीतिक मैदान नै छोडिदिने पनि गोलेले बताए। पत्रकारहरूसित कुराकानी गर्दै एसकेएम अध्यक्ष पीएस गोलेले एसकेएम र भाजपा बीच भित्री साँठगाँठ तथा गठबन्धन छ भन्ने आरोपको ठाडो खण्डन गरे।
अहिले हामी तपाईँलाई थाहा छ, हामी कुनै पनि पार्टीसँग हाम्रो गठबन्धन छैन। तर जब भोलि हामी सरकार बनाएर हाम्रो एमपी हामी जब जित्छौँ, एमपीको एउटा उम्मेदवार हामी जित्छौँ, अनि त्यो उम्मेदवारलाई भोलि केन्द्र सरकारमा जसको सरकार हुन्छ हामी त्यो सरकारसँग हामी मिलेर काम गर्छौँ। किनभने कुनै पनि मुद्दाको लागि, कुनै पनि राजनीतिक मुद्दा पाउनको लागि केन्द्र सरकारकोबाट हामीलाई सहायता चाहिन्छ। त्यसैले गर्दा हामी केन्द्र सरकारसँग हामी मिलेर काम गर्छौँ।
दार्जिलिङ पहाडका 8वटा खण्ड अधीनस्थ विभिन्न उपस्वास्थ्य केन्द्रमा कार्यरत अस्थायी कर्मचारीहरूले आफ्नो माग पूरा नभए भोट बहिष्कार गर्ने चेतावनी दिएका छन्।
तिनीहरूले आफ्नो स्थायीकरणको माग लिएर सम्बन्धित निकायहरू समक्ष अपील गरेको धेरै समय बितिसक्दा पनि हालसम्म तिनीहरूको माग पूरा नभएकोले गर्दा नै आफूहरूले भोट बहिष्कार गर्ने चेतावनी दिएका छन्।
हामीले सेलेरीको रूपमा खालि 2000 रुपियाँ पाउँछौँ। यसोसले गर्दा हामीले धेरै डिपार्टमेन्ट मार्फत भनौँ या त सम्बन्धित निकायहरूसँग कुराकानी गऱ्यौँ, तर पनि हाम्रो यो कुनै पनि केही समस्याको हल हुन सकेन। आजसम्म पनि कुनै समस्याको हल भएन या त कुनै पनि पोलिटिकल पार्टीको नेताहरूलाई पनि हामीले धेरै भेटिसक्यौँ र उहाँहरूबाट पनि केही समस्याको समाधान हुन सकेन। यसोसले गर्दा आज हामी यस प्रेस कन्फरेन्स मार्फत जनाउन चाहन्छौँ र उहाँहरूलाई भन्न चाहन्छौँ कि हामीले मात्र 2000 रुपियाँले हाम्रो जीवन धान्न हामीलाई कति साह्रो परिरहेको छ। हामी विभिन्न यस्तो दुर्गम क्षेत्रहरूमा काम गरिरहेका छौँ। 22 जना छौँ भनेपछि दार्जिलिङ ब्लक जिल्लामा 18वटा ब्लकमा हाम्रा यस्ता काम गरिरहेछन् भलिन्टियर वर्करहरूले। यसोसले गर्दाखेरि यसमाथि झट्टभन्दा झट्ट यो विषयमाथि चिन्तन अनि मनन गरिदिया जाओस् अनि आगामी लोकसभा चुनावलाई मध्यनजरमा राखेर यदि उहाँहरूले यो हाम्रो विषयमाथि चिन्तन यदि गरिदिनु भएन भने हामी यो भोट बाइकट गर्नेछौँ। हामी सुखिया ब्लकमा 22 जना छौँ भनेदेखिलाई सम्पूर्ण 8वटा ब्लकमा हामी 111 जना कार्यरतमा भोलिन्टियर वर्करहरू छौँ।
सिलगढी सहरको 43 नम्बर वार्ड गान्धीनगर इलाका निवासी गणेश सिंहले आफ्नो स्वर्गीय पिता रामाशिष सिंहको स्मरणमा एउटा निशुल्क एम्बुलेन्स परिसेवा सुरु गरेका छन्।
गणेश सिंहले सिलगढीको जर्नलिस्ट क्लबमा मंगलबार पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आफ्नो दिवंगत पिता रामाशिष सिंह एकजना सामाजिक कार्यकर्ता थिए भनी बताए। तिनको गत 5 वर्ष अघि नै मृत्यु भइसकेको छ। आफ्नो पिताको समाजप्रतिको अमूल्य योगदानको कदर गर्दै साथै पिताको स्मरणमा मानिसहरूको सहयोग गर्न निशुल्क एम्बुलेन्स परिसेवा सुरु गरेको गणेश सिंहले बताए। उक्त एम्बुलेन्स परिसेवा सिलगढीका मानिसहरूको निम्ति निशुल्क रहने बताइएको छ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। विमल गुरुङ पन्थी गोजमुमुले नोमन राईलाई युवा मोर्चाको कार्यकारी अध्यक्ष बनाएकोमा विनय तामाङपन्थी युवा मोर्चाले आपत्ति जनाएको छ। विनयपन्थी गोर्खा जनमुक्ति युवा मोर्चा प्रवक्ता अनित खातीले यसको विरोध जनाउँदै जनता वा समर्थकहरू नभएको पार्टीले कसरी यस्तो निर्णय लिन सक्छन् भन्ने बताएका छन्।
हिजो मात्रै जान्नमा आयो हामीलाई गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष, गोर्खा जनमुक्ति युवा मोर्चाका पूर्व अध्यक्ष जसलाई हामी पूर्व अध्यायी भन्छौँ, त्यो अध्याय सकिसकेको छ पहाडमा। र उहाँहरूले एउटा चारजना व्यक्ति मिलेर एकजना गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको चाहिँ वर्किङ प्रेसिडेन्ट चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ नमन राईज्यूलाई। र यसको चाहिँ अलिकति गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट हामी अलिकति यसलाई चाहिँ हामी मान्दैनौँ भन्दा पनि यो अलिकति हास्यास्पद भयो, यो दिग्भ्रमित बन्ने कुरा भयो।
अर्कोतिर पहाडमा मोर्चा नेता सामुएल गुरुङमाथि प्राणघातक हमलाको विरोध गर्ने क्रममा मंगलबार डुवर्सका विमलपन्थी गोजा नामोले पनि उक्त घटनाको निन्दा जनाएको छ। डुवर्सको कालचिनी स्थित गोजमुमो कार्यालयमा मंगलबार गोर्खा जनमुक्ति नारी मोर्चा र एउटा गोजमुमो समर्थकहरूले सभाको आयोजना गरेर उक्त घटनाको भत्सना जनाएको छ।
नारी मोर्चा नेत्री पूजा राईले सामुएल गुरुङ एक समय डुवर्स सांगठनिक सचिव रहेको र तिनको नेतृत्वमा मोर्चाले दुईपल्ट कालचिनी विधानसभा चुनाव जितेको बताइन्। आज तिनी तटस्थ होस् वा कुनै दलमा सामेल होस्, तिनीमाथि भएको उक्त प्राणघातक हमलाको डुवर्स नारी मोर्चा र गोजमुमोले घोर विरोध जनाउँदछ भनी बताएकी छन्। लोकसभा चुनावको मुख्यमा यसरी पहाडमा हिंसाको राजनीतिले स्थिति बिग्रेर जाने सम्भावना रहेकोले यथाशीघ्र प्रशासनले दोषीहरूलाई खोजी निकाली दण्ड दिनुपर्ने नारी मोर्चाले माग गरेको छ।
माथि जो सामेल गुरुङमाथि जो प्राणघातक हमला भयो, जे जसो भए पनि उहाँ एक्टिभ भए पनि न्युट्रलै भए पनि जे जसो भए पनि उहाँ हाम्रो डुवर्सको चाहिँ भूतपूर्व साङ्गठनिक सचिव हुनुहुन्थ्यो र आज उहाँमाथि जो प्राणघातक हमला भयो, यो विषयले चाहिँ हामी डुवर्सवासीलाई एकदमै मनमा अब एउटा आघात पुगेको छ र हामी यो कुराको चाहिँ घोर विरोध जनाउँछौँ। किनकि यो जो प्राणघातक हमला चाहिँ हामीलाई आशा लाग्छ पक्कै यो विरोधी दलकै हो, यो विरोधी दलहरूले नै उहाँ प्राणघातक हमला गरेको। त्यसै कारणले आज सामेल गुरुङ चाहिँ हाम्रो भूतपूर्व साङ्गठनिक सचिव हुनुहुन्थ्यो पहिलाको डुवर्सको। उहाँले डुवर्सको निम्ति धेरै गर्नुभएको छ। उहाँ डुवर्सको सङ्गठन बनाउनुमा उहाँको धेरै योगदान छ। त्यसै कारणले आज विरोधी दलहरूले उहाँमाथि जो प्राणघातक हमला गरेको विषयमा हामी डुवर्सको गोजमुमो नारी मोर्चा सबै हामी यसको घोर विरोध जनाउँदछौँ।
आदिवासी विकास परिषदका नेता बिरसा तिर्कीले मंगलबार तृणमूल कांग्रेसलाई समर्थन गर्ने घोषणा गरेका छन्। अर्कोतिर आदिवासी विकास परिषदका अन्य एकजना नेता तथा सेन्ट्रल कमिटिका सदस्य आनन्द कुमारले कांग्रेस प्रार्थी शङ्कर मालाकारलाई समर्थन जनाउने बताएका छन्।
পরিচয় করে দিই, আমাদের আনন্দ কুমার সবক, ও হচ্ছে আদিবাসী বিকাশ পরিষদের কেন্দ্রীয় কমিটির সদস্য এবং আমাদের তরাইয়ের প্রেসিডেন্ট।
Anand Kumar Sabar.
সবর
Sabar. SOBOR।
এবং তার সাথে আছে পিটার কুজুর, মিলি কুজুর, ভবন রায়, প্রভাত টোপ্পো। এরা হচ্ছে ডিস্ট্রিক্ট কমিটির লিডারশিপ। ওনারা সিদ্ধান্ত নিয়েছে, যদিও বা ওনাদের কেন্দ্রীয় কমিটি আছে, আরও অনেক বড় নেতৃত্ব আছে, সেই নেতৃত্ব গত কয়েক বছর ধরে তৃণমূলের দ্বারা প্রতারিত হয়েছেন। মুখ্যমন্ত্রী যে যে প্রতিশ্রুতিগুলো আদিবাসীদের রক্ষার জন্য যে রক্ষা কবচগুলো, তার কোনোটা পূরণ করেনি। তাই ওনারা গতকাল আমার সাথে এবং আইএনটিইউসির সভাপতি অলোক চক্রবর্তীর সাথে যোগাযোগ করেন এবং বলেন যে আমরা মনে করি একমাত্র জাতীয় কংগ্রেসই আমাদের আদিবাসীদের যে মূল সমস্যাগুলো, প্রথম 90% আদিবাসী যারা চা বাগানে বসবাস করে তাদের জমির যে রাইট, অধিকারটা নিয়ে যে আমরা সবাই মিলে বলছি, এটা বলছি না যে আমরাই বলছি, সবাই বলছে, এবং এই ল্যান্ড রাইটস এবং তাদের জমির পাট্টাটা, এটা কোনো সরকারই করছে না, কিন্তু চাইলেই করা যায়। আমাদের মুখ্যমন্ত্রী পাট্টা বিলি, সাইকেল বিলি, সবুজ সাথী এগুলো অনেক করেন, কিন্তু আজ পর্যন্ত কোনো ট্রাইবালরা তাদের ল্যান্ড রাইটস অর্থাৎ জমির পাট্টাটা পায়নি। অত।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत चित्रे अनि टिस्टा ब्रिजमाझ हाइवेमा मंगलबार दिउँसो एउटा विभत्स वाहन दुर्घटना भयो। दुर्घटनामा सिलगढीबाट आउँदै गरेको आइसर ट्रक अनि सिक्किमको जोरथाङबाट सिलगढीतर्फ गइरहेको यात्री वाहन म्याक्स मुखामुखी भिडन्त हुँदा म्याक्समा सवार 7 जनाभन्दा अधिक यात्रीहरू गम्भीर रूपमा घाइते भएका छन्। घाइतेहरूलाई तत्कालै कालिम्पोङ जिल्ला अस्पतालमा लगिएको छ भने आइसर ट्रकलाई सामान्य क्षति भएको बताइएको छ।
आइसरका चालक लगायत प्रत्यक्षदर्शी मानिसहरूले बताए अनुसार तीव्र गतिमा सिलगढीतर्फ गइरहेको म्याक्स वाहनले आफ्नो नियन्त्रण गुमाई पठाउँदा नै यस्तो दुर्घटना भएको हो। दुर्घटना भएपछि सिलगढीतर्फ गइरहेको म्याक्स वाहन उल्टा दिशामा फर्किएको छ भने दुवै वाहनको अघिल्लो हिस्सा पूर्ण रूपले क्षतिग्रस्त भएको छ। दुर्घटनापछि टिस्टा पुलिस आएर घटनाको छानबिन सुरु गरेको छ।
कालिम्पोङ जिल्लाको गोरुबथान साथै वरिपरिका स्थानका आदिवासीहरू पनि विनयपन्थी गोजामुमो समर्पित तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा अघि आएका छन्। तिनीहरूले मंगलबार यहाँको गोजामुमो अध्यक्ष विनय तामाङसित भेट गरेर पार्टीको झण्डा ग्रहण गर्नका साथै आदिवासी जनमुक्ति मोर्चाको पनि गठन गरेको बताइएको छ।
कालिम्पोंग जिला के आदिवासी जनमुक्ति मोर्चा कालिम्पोंग जिला समिति एक नया संगठन बन रहा है। ये संगठन पूरा पूरी ये अमर सिंह राय जो दीदी का अनुप्रेरित कैंडिडेट है, उनको ये आदिवासी सब पूरा समर्थन करेंगे। ये इसका एक सिद्धांत हम लोगों ने लिया है।
कौन सा?
ये एरिया है आपको गरुबथान पूरा सब डिवीजन, ये गरुबथान ब्लॉक जो अभी है आगे चलकर का सब डिवीजन होने वाला है, ये आपको झालोंग तक जाएगा। इतना एरिया कभर करके ये जनमुक्ति मोर्चा बनेगा। ये।
खरसाङको सोनादा स्थित खरे बस्तीमा सुजित छेत्रीको मंगलबार दिउँसो घर जलेर खरानी भएको छ। उक्त आगलागीमा घरको सम्पूर्ण सरसामानहरू जल्नका साथै घटनाको समय घरमा कोही नभएकोले गर्दा कसैको पनि ज्यानलाई क्षति नभएको बताइएको छ।
प्राप्त जानकारी अनुसार लोग्ने स्वास्नी सुजित र डोल्मा छेत्री दुवै दैनिक मजदुरी गर्ने दम्पति आगलगीको समय काममा गएका थिए। घरमा आगो लागेको खबर छिमेकीहरूले दिएपछि छेत्री दम्पति घटनास्थलमा पुगे। दम्पतिले बताएअनुसार आगलगीको समय आफूहरू कोही पनि घरमा नरहेको साथै दुवै दैनिक मजदुरीमा काम गर्ने हुनाले काममा गएका थिए। सम्भवतः सर्ट सर्किटकै कारण घरमा आगो लागेको हुन सक्ने आशंका गरिएको छ। घरमा कोही पनि नभएको समय आगो लागेको हुनाले छेत्री दम्पतिले आफूले लगाएको लुगा बाहेक केही पनि सरसामान निकाल्न नपाएकोले लुगाफाटा सहित घरमा रहेको सबै सरसामान डढेर भस्म भएको छ।
चाहिँ नानीले बजारमा नानी ड्युटी गर्थ्यो, अन्त नानीले चाहिँ मलाई फोन गरेर घर हाम्रो सबै जल्यो अरे भनेर फोन गरेर भन्यो कि।
हजुर
अनि त्यता चाहिँ यहाँ गाउँको एकजना बहिनीले चाहिँ फोन गरेर बताएको छ।
हजुर हजुर
त्यहाँबाट चाहिँ आमा छोरी एउटै गाडीमा आएको।
हजुर
आउँदा त केही थिएन, अब निकाल्नु पनि पाएन केही सरसामान पनि, एउटा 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 केही निकाल्नु पनि पाएन।
हजुर।
दार्जिलिङ लोकसभा आसनका तृणमूल काङ्ग्रेस उम्मेद्वार अमरसिंह राईको समर्थनमा मंगलबार गोजोमुमु सौरेनी समष्टिको आयोजनामा चिया बगानका श्रमिकहरूलाई लिएर पर्जापट्टा अनि न्यूनतम मजदुरी ऐनबारे जागरुक गराउँदै तृणमूल प्रार्थी अमरसिंह राईलाई विपुल मतले विजय बनाउने आह्वान गरे। फुवागढी चिया बगान अन्तर्गत मेची डिभिजनका चिया श्रमिकहरूलाई लोकसभा चुनावबारे मंगलबार दिउँसो जागरुक गराइयो। अर्कोतिर लोकसभा चुनावलाई केन्द्र गरेर दार्जिलिङ जिल्लाको जोरबङ्लो सुकै पोखरी खण्डको विभिन्न स्वनिर्भर दलहरूले मतदाताहरूलाई जागरुक गराउने उद्देश्य लिएर हातमा प्लाकार्ड लिएर एउटा सचेतना र्यालीको आयोजन गर्नका साथै ठाउँ ठाउँमा पोस्टरहरू पनि टाँसेको देखियो।
दार्जिलिङ जिल्लाको जोरबङ्लो सुकेपोखरी खण्डको नागरी फार्मका सहयोग, प्रगति, प्रयास, समर्पण, सञ्जीवनी लगायत अन्य स्वनिर्भर दलहरूले मानिसहरूलाई मतदान हाम्रो मौलिक अधिकार रहेको बताए। यसैले उक्त दलहरूले प्रत्येक नागरिकलाई उक्त अधिकारको प्रयोग गर्नु आवश्यक रहेको जानकारी गराउँदै मंगलबार एउटा र्याली निकाले। यी स्वनिर्भर दलहरूले मंगलबार हातमा प्लाकार्ड लिएर एउटा र्याली निकाल्नको साथै यहाँको ठाउँ ठाउँमा पोस्टरहरू पनि टाँसे। यसको साथै मतदाताहरूलाई एकत्रित गरेर मतदान के हो अनि प्रत्येक नागरिकलाई मतदान गर्नु किन आवश्यक छ भन्ने बारे उचित जानकारी गराइयो।
यो चाहिँ अब जन सचेतनाको मतलब भोटिङ हाम्रो राइट हो एउटा है, हामीले भोट गर्नुपर्छ, प्रत्येक मान्छेले भोट गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले मान्छेहरूलाई अवेर गराउँदै हिँडेको यसरी सेल्फ हेल्प ग्रुपबाट।
हजुर
अन्त नागरी बजारमा हाम्रो थुप्रै सेल्फ हेल्प ग्रुपहरू छ, त्यसरी नै हामीले सेल्फ हेल्प ग्रुपहरू मिलेर एउटा यसरी प्रोग्राम गरिरहेको छौँ, मान्छेहरूलाई यसरी अवेरनेस गराइरहेको छौँ है।
हजुर हजुर
अन्तखेरि अब जस्तै ग्रुपहरूको नाम छ प्रयास एसएचजी, प्रगति एसएचजी, त्यसरी नै सञ्जीवनी एसएचजी, त्यस्तै प्रकारले कसको ग्रुपको नाम अझै अर्को छ समर्पण एसएचजी।
हजुर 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 हजुर।
यस्तै प्रकारको एसएचजीहरू मिलेर चाहिँ हामीले अवेर गराइरहेको छौँ मानिसहरूलाई कि हाम्रो चाहिँ एउटा जन्मसिद्ध अधिकार हो, यसलाई चाहिँ हामीले गुमाउनु हुँदैन, हामीले अब यसलाई चाहिँ अब प्रयोग गरौँ भनेर मानिसहरूलाई अवेर गराउँदै हिँडेको।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।